छ। 10 घार मौरी छ उहाँको, फेरि 10वटा घार मौरी, एक घारबाट 3000 आम्दानी, 10 त्यहाँ 30,000।
सक्यो।
को बन्ला प्रधानमन्त्री? So what's up guys, so what's up guys, what's up, welcome to my brand new vlog. So guys, what's up guys, what's up? अहिले चाहिँ हामी मौरीको घार बनाउँदैछौँ धम्मा धमी। साथीहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले हामीलाई। सो गाइज, मौरी घार बनाउने तालिममा चाहिँ हामी एकदमै लागि परेका छौँ। सो गाइज, मौरी घार चाहिँ रेडी हुँदैछ, हामी बनाइरहेका छौँ अहिलेको समयमा। हाम्रो सरहरू, दाइहरू, भाइहरू, साथीहरू, ठुलो बाबुहरू, सानो बाबुहरू चाहिँ गाउँभरिको सबजना मिलेर बनाउँदैछौँ यहाँ मन्दिरमा। म तपाईँहरूलाई देखाउँछु। कति दिन जति भयो भाइ दिपक भाइ? हामी डेली आएको 10 दिन भयो होइन नि, भोलि चाहिँ 13 दिन भयो। 13 दिनमा एउटा घार। 4 दिन चाहिँ हामीले के गर्यो भने त्यसको प्राविधिक ज्ञान लियो मौरीको होइन, अरू दिन चाहिँ सबै घार बनाइराखिएको छ। अहिले चाहिँ के गरिँदैछ, कसो गरिँदैछ, I will show you guys गएर होइन। अनि एक दुई दिन चाहिँ अब यहाँ जेनजी आन्दोलनले अलिकति दिमाग सर्ट भइरहेको छ, यो भ्लग बनाउने हो कि जस्तो पनि मलाई चाहिँ अलिकति झ्याउ झ्याउ लाग्दैछ, त्यो हुनाले गर्दाखेरि हो। दिपक भाइ यहाँ ठान म टक्क लाइभ, प्रत्यक्ष लाइभमा जान्छु छवि सर। र साथीहरू आउनु सक्नुहुन्छ तपाईँहरू, हामी के गरिरहेको छौँ अगाडि हेर्न सक्नुहुन्छ हाम्रो कार्यकक्ष। यहाँ हुनुहुन्छ हाम्रो इलामबाट हामीलाई घार बनाउन सिकाउनको लागि आउनुभएको हाम्रो छवि सर, छविलाल राई सर हुनुहुन्छ उहाँ।
19 एमएम होइन, यो चाहिँ सानो भयो नि त। यो 31 एमएमको हुने अलिकति 19 एमएमको छ, 5-5 एमएम
उहाँदेखि हाम्रो डमर सर भइहाल्नुभयो, उहाँ हुनुहुन्छ आशिष राई हुनुहुन्छ होइन, हाम्रो सर हुनुहुन्छ। यहाँ चाहिँ हामी के कार्यक्रम गरिरहेको छौँ भने घार वरिपरि हेर्न सक्नुहुन्छ तपाईँहरू, घारै घार कति कतिवटा घार, तर एउटा मान्छेले त भएको होइन घार, तर एकजनाले चाहिँ घार लगिसक्नुभयो।
अनि 19 एमएम बस्छ क्या यो त अलिक काठै ठुलो छ त यो भाइ। अनि कसरी
अनि यहाँ हाम्रो तल गाउँको बा हुनुहुन्छ टक्क। कतिवटा घार बनाउनु भयो तपाईँले?
दुईटा।
दुईवटा।
फेरि यहाँ मेरो तिनवटा थियो, एउटा कसले लग्यो फेरि यहाँको
दुईवटा। मौरी कति घार त?
मसँग 10 लाख छन्।
10 घार मौरी, दुईवटा घार, आम्मा फाइदै फाइदा। अनि यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो घार हो।
अनि यो त तल त अझै यसो गऱ्यो भने सानो,
You can see साथीहरू हाम्रो घार,
यसो गऱ्यो भने
यो चाहिँ हाम्रो घार हो। यसलाई हामी चाहिँ यसरी फ्रेमहरू बनाइराखिएको छ, हेर्न सक्नुहुन्छ। फ्रेमको लागि यो भित्री चाहिँ बाहिरी चाहिँ मिलिसकेको छ। अलिक पर गएर त ट्याक्कै त्यहाँबाट फोटो पनि हान्छ। यो चाहिँ घार हाम्रो, यो चाहिँ देख्न सक्नुहुन्छ तपाईँ, टक्क टक्क यस्तो दामी मिलेको छ यो घार, यस्तो दामी मिलेको छ यो घार, देख्न सक्नुहुन्छ।
त्यो उनीहरूको नापेर चिर्दिनुहोस् न।
अनि हाम्रो यो घार उहाँले बनाइराख्नु भएको छ। हाम्रो खतरा यो चाहिँ पेन्सिल राखिराख्नु भएको छ यहाँनिर वरिपरि। अब यिनीहरू भनेको हाम्रो माथिल्लो भन्दा नि यो बिर्को भयो दुइटा होइन।
यहाँ आइज नि यहाँ।
अनि यहाँ हुनुहुन्छ बाउ छ,
मलाई दुई
अनि यो काठै ठुलो छ त तपाईँको काठै त चिर्नु होइन, काठ चिरेको सक्यो।
खोल्नु भएको छ। यो यस्तो यस्तो छ घार बनिरहेछ, 10 घार मौरी छ उहाँको, फेरि 10वटा घार मौरी, एक घारबाट 3000 आम्दानी, 10 त्यहाँ 30,000,
सक्यो। तिनवटा थियो जहाँको फेरि एउटा
लैजाइदिएर फोन
वार्षिक 30,000 आम्दानी।
अलिअलि काटेर
यो झन् यो कति हो कति फाइदै फाइदा।
केटा फोनमा फुटाइदिन्छु।
म खाएर यसले खैसम गरेको छैन साथीहरू, हेर्न सक्नुहुन्छ घार यता वरिपरि घारै घार। कति बनाउनु घार वाक्क लाग्दो होइन, 10 दिनमा एउटा घार।
मलाई यो दुईवटा काटिदिनु सर नाघेर।
ल गाइज, मौरीको घार बनाउन खासै सजिलो चाहिँ छैन, हेर्न सक्नुहुन्छ तपाईँहरू यस्तो मेहनत गर्नु परेको छ, चिरिराख्नु भएको छ यहाँनिर। यता आफ्नै तालमा सबजना कोही आफ्नो तालमा बनाइरहेछन्, कोही आफ्नो तालमा, सब तालमा। यो चाहिँ मैले बनाएको हो, देख्न सक्नुहुन्छ, तर अलिकति फुटो खयरको छैन। अब यसलाई अलिकति गर्न बाँकी छ। यो गरेको गरेँ गरेको गरेँ, भ्लग बनाउनै भइरहेको थिएन। अब यहाँ हेर्नु कतिवटा घार बनिरहेको छ, देख्न सक्नुहुन्छ साथीहरू, घारै घार घारै घार हेर्नु त बनिरहेको छ। फाइनल्ली सकियो आजको काम सकिन्छ सर।
ल
यो घार त्यहाँहरू बाल्न फेरि बाल्न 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 घारहरू देख्न सक्नुहुन्छ साथीहरू। यति भएको यहाँ आइज एउटा फोटो खिच्न त्यहाँनिर। फाइनली अहिले चाहिँ 6 भइसकेको छ, 6 बजी फाइनली कार्यक्रम सकिएर व्यवहारिक
है भोलि अलिक बेलामा पनि छोड्नुपर्छ नि।
भोलि त सक्नु पऱ्यो नि त फेरि त।
त्यसै भनेर त मैले त्यो मेसिन सेसिन सबै उठाएको। अर्कोले के भन्छ, के काट्ने भन्छ, मेसिन त म काट्दै काट्दिनँ।
छोडिदिनु, अब छोडिदिनु, सक्यो,
अब भए हुन्छ या भए हुँदैन, अब सक्यो।
सक्यो,
सबैले काटेकै छ त।
होइन, अब सोधेकै पनि त छु नि त।
काट्नेले काट्यो, नकाट्नेले काटेन, सक्यो होइन त।
डबर छ भित्र कि निक्ल्यो?
आफ्ना छन् बुढा होइन त। खोइ फाडे खोइ फाडे।
चाबी ल सरले लगिसक्नु,
ओ सर, सर चाबी मान्छे धुने, चाबी लाग्यो, मान्छे धुन्यो, मान्छे धुन्यो।
मान्छे भित्रै।
लगाएर भेट्यो के ए मान्छे धुने त होइन हौ, भिडियो त कतिको भनेको कि
मान्छे।
मान्छे धुन्नेहरू त। ल त सक्यो फाइनल्ली आजको काम, ल लाग्यो। फाइनली साथीहरू सर्ट एन्ड स्विट भ्लग भनेको छ आजको, एकदमै खतरा खतरा। अब देशमा प्रधानमन्त्री को होला त? सुशीला कार्की, बालेन शाह, हर्क साम्पाङ र कुलमान घिसिङ को होला?
सुशीला कार्की नै हुन्छ होला है, होइन कि को होला?
भोट गर्नु होला भन्न, कमेन्ट गर्नु होला भन्न।
हँ? को होला कमेन्ट गर्नु होला। अब तपाईँहरूले हेर्दाखेरिमा त अब ए आजै हाल्ने भ्लग हो, अहिले हाल्ने भ्लग, अब 5 बजे हाल्छु भनेको के मिलेको छैन। जेनजी आन्दोलनले मेरो दिमागै ह्याङ गरिरहेको छ साथीहरू। भोलिबाट चाहिँ निष्पक्ष रूपमा निष्पक्ष 5 बजे डेली भ्लग आउँछ। भोलिबाट त म यस्तो काम गर्दिनँ साथीहरू, यहाँ म बिग्रिएँ क्या, म आफै आफैलाई बिग्रिएँ भनिरहेको छु यो विषयमा चाहिँ। अरू केही गरेको छैन, भ्लग त हालिरहेको छु, तर 8 बजे 9 बजे 7 बजे यस्तो भइरहेको छ, सेड्युलै बिग्रियो। Consistency the biggest key of life भन्ने मूल मकसद नारै बिग्रियो जस्तो लाग्दैछ मलाई। त्यो हुनाले आन्दोलनमा सरकार ढलेपछि मेरो पनि दिमाग के के भयो, सर्ट भयो क्या, त्यही भएर त्यसो भयो। नेभर है साथीहरू, नेभर हेर्न चाहिँ नछोड्नु होला। भोलिबाट चाहिँ 5 बजे भ्लग डेली आउँछ। सो त्यसको लागि सब्सक्राइब गरिराख्नु होला। नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नु होला, पुरानै हुनुहुन्छ भने एकचोटि बेल नोटिफिकेसनलाई चाहिँ अन गर्नु होला, ताकि तपाईँहरूलाई टक्क मैले भिडियो 5 बजे हाल्ने बित्तिकै सरट आओस् है त, अनि हेरेर पाउनुहुन्छ। Thanks for watching. के कस्तो लाग्यो आज भिडियो? सर्ट एन्ड स्विट 5-6 मिनटको भएको छ होला, ठिक छ। कसो छ के छ। अब यो मौरी पालनको चाहिँ भोलि लास्ट दिन, ग्रान्ड फिनाले दिन। भोलि म तपाईँलाई विशेष रूपमा मौरी पालनको तालिमको चाहिँ विशेष कुराहरू म देखाउँछु। घारहरू कसले बनायो, कसरी समापन हुन्छ, अनि सुरु स्टार्ट भएको थियो, समापन कसरी हुन्छ, त्यो कार्यक्रमहरू म तपाईँलाई देखाउँछु। Thanks for watching. Please subscribe on below है त। Bye bye. Comment on below. को बन्ला प्रधानमन्त्री?